त भुस हुन्छ एउटा, चामल बिहारमा हिलो आली गरेर ठिक्क पार्नु अनि चामल लगाएर छर्नु, राम्रा सग्ला चामल, अचेलका तपाईँका त्यो सेलर ढिकीमा फुटेका नकाटिएका चामल लगाएर छर्नु, उम्रन्छन् उम्रन्नन्? उम्रँदैन। चामल किन उम्रन्न? भुससित किन उम्रन्छ? तपाईँहरूलाई थाहा होला। आत्मा बसेको छ कहाँ? मनुष्यका शरीरमा हृदय प्रदेशमा आत्मा बसेको छ भनेदेखि अन्नमा धानमा कहाँ बसेको छ? टुणामा बसेको हुन्छ। टुणो भन्ने यहाँहरूले जान्नुहुन्छ होला। हला पनि टुणो हुन्छ, धानको पनि टुणो हुन्छ, मकैको पनि टुणो, नाथ्री हुन्छ मकैको। अगाडि गएर धाना टुणामा बसेको हुन्छ। त्यो कुट्दा हुँदी त्यो चाहिँ मसिनो के भएर निस्किन्छ? बिचरा सुदामालाई गाउँलेले दिएको जस्तो म्या भएर, बाख्रा पाठो म्या होइन त, कनिका पनि हुन्न, भुस पनि हुन्न, म्या भएर त्यो म्यामा आत्मा बसेको छ, त्यो चाहिँ जान्छ त्यसरी। र पछि भुस फालेका ठाउँमा पनि उम्रन बेर लाउँदैन। तर चामल छर्दा हुँदी कसैका पनि खेतीमा चामल उम्रदैन। अब त्यो चामलभित्र भुस नफाल्दा हुँदी चाहिँ त्यो आत्मा त्यहाँ छ र धानको मनुष्य बन्नुपर्ने आत्मा चामलमा हुन्छ, धानको बोट बनेर धानको प्रारब्ध भोग्नुपर्ने आत्मा नाथ्रीमा हुन्छ। त्यो नाथ्रीमा भएको चाहिँ उम्रनका लागि भुसले ढाक्नु पर्दछ। उम्रनका लागि चिसा मात्रै उम्रदैन। हिमालयमा लगेर हिउँमा लगेर धान छरिदिन्छ, कसरी उम्रदो रहेछ? उम्रदैन। त चिसाले मात्रै उम्रदैन, चिसाले ढाडिन्छ अनि ताताले गुम्स्याउन आउँदी बाफिन्छ। त्यो धानका टुणामा बसेका आत्मालाई के चाहिन्छ? त्यो धान ढाडिनुपर्छ। धान ढाडिनका लागि पानी चाहिन्छ। धान ढाडिएपछि त्यसलाई तातो चाहिन्छ, सूर्यको ताप चाहिन्छ, तातो चाहिन्छ। आगा अघि नहाल्दा फेरि उम्रन्न। सूर्यको ताप तताउनुपर्छ, त्यसलाई तताएर गुम्सिनुपर्छ, बाफिनुपर्छ। भुसले बाफिन बाहिर जान दिँदैन बाफ, भुसले छेक्दछ चारैपट्टिबाट अनि फुल्दछ, त्यो ढाडिन्छ, ठुलो हुन्छ र अनि जहाँनेरि आत्मा बसेको छ त्यहाँ पटक्क पोटा फुट्छ, पोटा फुट्छ र अनि त्यहाँबाट टुसो निस्केर धानको रूप हुन्छ। हो त्यस्तामा गएर त्यो माथि पानीबाट आएको आत्मा त्यहाँ पानीका साथमा भिजेको हुन्छ, देखिँदैन बाहिरबाट हेर्दा हुन्छ, भगवान्ले मात्रै देखिबक्सिन्छ। अचेतन हुन्छ, त्यो अचेतन हुन्छ। त्यो चाहिँ पुरुषले खान्छ, पुरुषले खान्छ। पुरुषले खाएपछि पुरुषका शरीरमा हेर्नुहोस्, पिताजीको हड्डी, माताजीको खुन, शुक्र र शोणित जम्मा भएर गर्भ रहन्छ, बालक बन्दछ, बालकको शरीर बन्दछ। त्यसका भित्र भएको आत्मामा चैतन्य शक्ति 5 महिनाबाट उकाल लागेपछि चैतन्य शक्ति आउँदछ। हामी सबैले जानेको, बाहिरकाले भित्रकाले अचेलकाले हरेक प्रकारले हरेकले अनुभव गरेर थाहा पाएको कुरो। 5 महिनाबाट उँभो लागेपछि चैतन्य शक्ति हुँदै हुँदै 7 महिनाबाट अनि त्यहाँबाट के हुन्छ? ज्ञान हुन्छ। पैदा हुने अवस्था नआउँदासम्म त्यसका शास्त्रमा बताएअनुसार कस्ता कस्तालाई कसरी हुन्छ ज्ञान भन्दा यस्ता यस्तालाई यसरी ज्ञान हुन्छ भनेर। अब त्यसलाई त्यो गर्भाशयमा गर्भ अवस्था हुँदी अत्यन्त दुःख हुन्छ। अब होस नभएका माताजीहरू हुनुहुन्छ भने त त्यो गर्भिणी अवस्थामा अझ त्यसै मिठो हुँदैन उहाँहरूलाई भोजन।
हिँड्न सक्दिनँ भन्ने थाहा छैन।
साग चटनी पनि चाहिन्छ, पिरो चाहिन्छ, अमिलो चाहिन्छ, केही नभए ढुङ्गो टोकेर भए पनि तलतली मेट्नुपर्छ। त्यो तलतलीलाई के भन्छन्? अप्सनी लागेको भन्छन्। त्यो अप्सनी लागेकालाई लागेका अवस्थामा दुलहाले दुलहीलाई पूर्ति गरिदिनुपर्छ त्यो अप्सनी। त्यही गर्न खोज्दा रामकी सीतालाई वनवास लाग्नु पर्यो, वाल्मीकिका आश्रममा पुगेर बस्नु पर्यो। त अब यतापट्टि त्यो आमा गर्भमा छँदाहुँदी आमाले पिरो अमिलो जे पाए त्यही खाइन् भनेदेखि त्यो आमाका शरीरमा तीन खाले खुन हुन्छ सबैका शरीरमा, माताजीका शरीरमा। रजस्वलाको अवस्था आएपछि तामसी खुन बाहिर जान्छ, राजसी त्यहाँ बसेको हुन्छ, माने अधिकांश, थोरै त सबै खालको सबै ठाउँमा हुन्छ, अधिकांश तामसी बाहिर निस्किन्छ, राजसी त्यो अधिकांश त्यहाँ बस्छ। सात्विकी र यी दुईटासित वोट गर्दा हुँदी उनीहरूको बहुमत हुन्छ। सत्वगुण एउटा मात्रै छ, उनीहरू रजोगुण र तमोगुण मिल्न सक्छन् अनि उनीहरूको बहुमत हुन्छ। यो बहुमत उनको हुन नदिनलाई नारीहरूले रजस्वला हुँदाहुँदी अत्यन्त नियममा रहनुपर्छ। अत्यन्त नियममा भनेको पर जाडो हुने ठाउँमा नाङ्गै बसेर बिरामी हुने ठाउँमा पर कठेरा होइन, घरैमा एउटा चाहिँ यस्तो न्यानो कोठा हुनुपर्छ, तातो, उनलाई अनुकूल लाग्ने ठाउँ। असुर्यम पश्यन् राजदारः, राजाका पत्नीहरूले सूर्यलाई पनि देख्दैन अरे अघि पछि पनि भने नै त्यो अवस्थामा जसरी बस्नु पर्थ्यो त्यसरी बस्नु पर्दछ। नियमले बसियो भने अनि सत्वगुणको बल बढ्दछ। नियम सत्वगुणको बलले त्यो सत्वगुणले के गर्छ, त्यही खुनाले बालकको गर्भ पनि तयार हुन्छ। पिताका शुक्रका साथमा मिलेर त्यही खुनाले गर्भ तयार हुन्छ। त्यही खुनाले माताका वक्षस्थलमा त्यो बालकलाई खाने खोराक पनि बन्दछ। त्यसैले आमाका मुटुलाई पनि ऊर्जा दिन्छ, दिमागलाई भन्छन् आजकलकाले। त्यो सत्वगुण बढ्यो भने, रजोगुण बढ्यो भने अलिकति बिग्रिन्छ, तमोगुण बढ्यो भने सत्यानाश। रोगी बालक, पूजा बालक, लुला बालक, बुद्धि नभएका बालक, नास्तिक, नराम्रो प्रभाव हुन्छ र नियमले रहनुपर्छ नारीले त्यस अवस्थामा भनेको छ। त्यतापट्टिको विद्या पढ्न थाल्ने हो भने पनि उही मैले हिजै बताएको छु समय, त्यही समय चाहिन्छ क्या, र लामो जाने यहाँ समय छैन। र त्यसरी उहाँ गएको आमा गर्भमा आउँछ, गर्भमा बसेर अब जन्मनु पर्दा आउँदै कति कष्ट हुन्छ भन्दा भन्न त गर्भवास समम दुःखम न भूतो न भविष्यति अरे, गर्भमा जति दुःख हुन्छ न भएथ्यो न हुन्छ अरे, तर हुन्छ नि त, मर्दा दुःख हुन्छ उस्तै। त्यहाँबाट बाहिर संसारमा आमा शरीरबाट बाहिर आउँदा उस्तै दुःख हुन्छ। त्यस्तो नाना प्रकारको दुःख पाँच ठाउँमा पञ्चम्याम आहुतौ आहुताः आपः पुरुष वचसो भवन्ति। पाँचौँमा अग्निमा हवन गरेका पानीहरू अरे, पानी भनेको आत्मा हो, जीवात्मा। त्यो पाँचौँमा अग्नि भनेको आमाको गर्भ, त्यसमा चाहिँ पुरुषद्वारा आहुति हवन गरेपछि गर्भ तयार भएर पुरुष शब्द वाच्य भएर आमाका शरीरबाट बाहिर आउँछ। यो वर्णन गरेको छ। पञ्चाग्नि विद्याको व्याख्या हो यो। कुन? तृतीय स्कन्धको कपिलाष्टाध्यायी, कपिलदेवले माता देवहूतिलाई सुनाइ बक्सिएको 8 अध्याय, कसैले 7 अध्याय भन्दछन्, कसैले 8 अध्याय, कपिलाष्टाध्यायी भन्ने प्रसिद्ध छ। त्यसमा बताएअनुसार के को वर्णन भयो त? पञ्चाग्नि विद्याको वर्णन के का लागि भन्दा वैराग्यका लागि, संसारबाट वैराग्य आओस् भन्नेका निमित्त पञ्चाग्नि विद्याको वर्णन छ। अब यस्तै गरेर चतुर्थ स्कन्धमा हामी जान्छौँ। चतुर्थ स्कन्धमा हामी के भएर जान्छौँ? आज धेरै माथि पुग्नु छ, हिजो जस्तो चाँडै छुट्टी हुँदैन आज, भगवानको कृपा भयो भने। यो शरीरले बिहानका 6 बजीबाट बेलुका 6 बजीसम्म बस्थ्यो, आफू जिउँदो छँदा, अब त जीवन मृत भइयो। त ठग्नु कसैले पनि हुँदैन। आफ्नो काम लिएर बसेपछि आफ्नो शक्तिले भेटेको गर्नुपर्छ, भेटिएन भनेदेखि अब भगवान्ले क्षमा गरिबक्सिन्छ। त चतुर्थ स्कन्धमा के आयो भन्दा यी शास्त्र चाहिँ के हुन्, हामीलाई चाहिँ हाम्रा संविधान हुन्, संशोधन नहुने खालका संविधान सबैलाई। यो अनुसार हामी हिँड्यौँ भने हामी सबैलाई सुख शान्ति मिल्छ, अविनाशी सुख पनि मिल्छ।
हिँडेनौँ भने दुःख मिलिराखेको छ, त्यही दुःख आउँछौँ हामी। चतुर्थ स्कन्धमा के आयो हिजै बताइयो। भगवानका अनन्य भक्त भागवत हाम्रा भोले बाबा शङ्करजीलाई दक्ष प्रजापतिले अपमान गरे। त्यसका प्रसङ्गमा सतीदेवीको शरीर छुट्यो, पछि यज्ञ भयो, सबै थोक भयो, यज्ञ भ्रष्ट भयो। यज्ञलाई शुद्ध गर्नका निमित्त वैष्णवेष्टि गरियो, हैन। पुरोडासम निरवपन सिपी विष्टाय विष्णवे, विष्णुलाई हवन गरेर यज्ञ शुद्ध गरियो। त्यो अघि चाहिँ कसैले दिशा पिसाब गरे, के गरे, भ्रष्ट गरे, कसैको मुन्टो काटेर फालिदिए अग्निकुण्डमा, त्यो भ्रष्ट भएको यज्ञलाई प्रायश्चित्त गर्नका निमित्त विष्णुयाग गरियो र शुद्ध गराइयो। अग्नि पूर्णाहुति गर्दा हुँदी अग्निकुण्डबाट भगवान विष्णुले यज्ञावतार प्रभुले अवतार लिएर बोली बसियो, चतुर्बाहु भएर खडा भएर त्यहाँका यजमानहरू जो जो थिए, ब्राह्मणहरू जो हुनुहुन्थ्यो, उहाँहरू सबैका सामने भगवानले आज्ञा भयो, हेर यस्तो काम नगर्नु आजदेखि। यो कुरो उनीहरूलाई उतिखेरकालाई मात्रै उपदेश होइन। व्यासजीले यो चाहिँ कुरो यहाँ राखेको किन हो, हामीलाई शिक्षा होस् र हामी त्यो बाटा हिँडौँ भनेर। के गर्नुभयो त उहाँले? भगवानले अब भन्दै भइबक्सिन्छ, ब्रह्मा विष्णु महेश्वर हामी तिनटा देवता जगत कारणम परम। जगतका तिनटा कारण छौँ हामी। एउटा सृष्टि गर्ने, एउटा पालन गर्ने, एउटा संहार गर्ने। संहारको काम शङ्करजीले गर्नुहुन्छ, सृष्टिको काम ब्रह्माले, पालनको काम मैले गर्छु। तर हेर्नुहोस् तपाईँहरूले जसले पनि भन्दा ब्रह्मा विष्णु महेश्वर भन्छन्, विष्णु महेश्वर ब्रह्मा भन्छन् कसैले? भन्दैन। ब्रह्मा विष्णु महेश्वर, विष्णु माझा हुनुहुन्छ, विष्णु चाहिँ माझा हुनुहुन्छ। टुपाडो भने पनि महेश्वर विष्णु ब्रह्मा, तर त्यो अप्ठ्यारो हुन्छ, सुल्टै पढ्नुपर्छ नि। पढ्न त सुल्टो पढ्नुपर्छ, पर्दैन? पढ्दा सबै विद्या सुल्टो पढ्नुपर्छ, अङ्क पढ्दा उल्टो पढ्नुपर्छ नि। अङ्कानाम वामतो गति। 2 र 5 कति हुन्छ भनेर सोध्छन्, 25 भन्छन् मान्छेले। 2 र 5 त 52 पो हुन्छ त। 2 र 5 25 हो त। अचेल भोलि यहाँ आउँदो कालले सायद त्यसै भनेको सुन्छु मैले धेरैले। उताड पढ्नुपर्छ नि त, जोड्दै आउँदा गणित गरेर भागाहार गर्दै आउँदा कताबाट गरिन्छ हामीले। म कहाँ थिएँ? ब्रह्मा विष्णु महेश्वर, माझमा विष्णु हुनुहुन्छ। दुईटा नानीहरू छन् तपाईँका, राजा महाराजा हुनुहुन्छ एकजना, उहाँले दुईटा नानीहरूलाई दुईतिर राख्नुहुन्छ, एउटालाई दाहिने काखा एउटालाई देब्रे काखा राखेर आफू माझमा बसेर रक्षा गर्नुहुन्छ। ब्रह्माजी र शङ्करजी उहाँका आफ्ना सन्तति, आफ्नै आवेशावतार दुईटालाई दुईतिर राखेर उहाँले चाहिँ उहाँहरूको र अरूको पनि उहाँहरूका माध्यमले रक्षा गरिबक्सिन्छ। त्यस्ता परमात्मा भइबक्सिन्छ। उहाँले विष्णुले भन्दै हुनुहुन्छ, ब्रह्मा विष्णु महेश्वर हामी तिनटा काम गर्ने हौँ। तिमीले त गाली गर्यौ नि, यो मेरो ज्वाइँ हो, मैले छोरी दिएको हुँ, मेरी छोरी चाहिँ चटक्क परेकी थिई, हरिण नयना कुरङ्ग नयना, तिमी चाहिँ फलानु नयना भनेर गाली गर्यौ नि। हेर्नुहोस्, मेरा भक्तलाई, मेरा पछि लागेकालाई जसले अनादर गर्छ, जसले गाली गर्दछ, जसले तिरस्कार गर्दछ, त्यसको गति के हुन्छ भन्दा आउँदी तिमीले के भयो? यी दक्ष बुढा के भयो अहिले? बोकाको टाउको दारी जुङ्गा खौर्नै नपर्ने, अर्धमुण्डन गर्नुहुन्न नि ब्राह्मणले। उँभो राख्ने तलतिर खौरिने, तलतिर खौरिने, उँभो राख्ने पनि हुन्न। तलतिर टुपी राख्ने त अर्कै, अब खोलापारी अर्कै देश आएछन् कोही, अझ त उनले पनि यताको देखा सेवन गर्ने पनि भइसक्यो कति। तर अर्धमुण्डन गर्नुहुन्न। 16 वर्षबाट उकालो लागेपछि केशान्त कर्म गरिन्छ, संस्कार एउटा त्यो षोडश संस्कारका मध्येमा त्यो पनि एउटा पर्ला सायद। त अर्धमुण्डन नगरेर पुरा मुण्डन गरे आउनुपर्छ। बिचरा दक्ष प्रजापतिको त अग्निकुण्डमा टाउको फालिदिएको, उनको गइहाल्यो, बोका बलिदिएको टाउको उनको टाउको कहाँ थियो र नि, सकियो। बोका टाउको थियो, बोका टाउको लादिँदा आउँदै त दारी कपाल गर्नै नपर्ने भयो, आगाले डढिया पलाउँदैन क्यार।
त्यही पनि पछाडि फर्काएर लगाइयो। भगवानका भक्त भागवतका साथमा, देवताहरूका साथमा, भगवानका भक्तका साथमा जसले विरोध गर्छ त्यसको थुतुनो पछाडि फर्किएको हुन्छ। थुतुनो पछाडि फर्किएपछि आँखा उतै हुन्छन्, पछाडिको ज्ञान हुन्छ, अगाडि मात्रै देख्छ उसले, देख्दैन, आफ्ना अगाडि देख्दैन के छ भन्ने कुरो। हेर तिमीहरू को हौ के हौ भनेर अब भगवान विष्णुले सम्झाउनुहुन्छ। त्यो विष्णुले सम्झाएका ठाउँमा मैले एउटा दृष्टान्त बताउँदैछु, सुन्नुहोस्। हामीहरू संसारमा कस्ता छौँ भने एउटा व्यक्ति कुनै मार्गमा लागेको छ, अर्को व्यक्ति अर्का मार्गमा, मार्ग भनेर वैदिक मार्गमा, वेद छोडेर वैदिक ग्रन्थलाई छोडेर बाहिर लाग्यो भने त अर्कै कुरा हो। वैदिकै मार्गभित्र वेदैभित्र अनेक बाटा हुन्छन्, गेट एउटै भए पनि, भित्र बस्ने मूल गेट एउटै भए पनि बाटा अनेक हुन्छन् त्यहाँ जाने शाखा बाटा। त्यस्ताका मध्येमा कोही कुनै बाटामा लागेको छ, कोही कुनै बाटामा लागेको छ, कसैले के मानेको छ, कसैले कुनै मानेको छ, कसैले इष्टदेव आफ्ना कुनैलाई कुनै देवतालाई मानो, अर्काले अर्कालाई मानो, अर्काले अर्कालाई मानो। तत्त्व निर्णय गर्ने प्रकरणमा गएर पनि कसैले तत्त्व के भनो, कसैले के भनो, कसैले विष्णु चाहिँ परतत्त्व भनो, कसैले शङ्कर परतत्त्व भनो, कसैले ब्रह्मालाई नै भन्न सायद पछि नपर्ला कम भन्छन् ब्रह्मालाई। यस्तै गरेर जो कसैले कोही शाक्त छ भने देवीलाई भनो, कसलाई के भनो, गणपत्यले गणेशलाई भनो, के भनो, अलग अलग भने ठिकै थियो। अलग अलग भए पनि मेरा शरीर हुन्, मेरा अङ्ग सबै मेरै हुन् भने हुन्थ्यो, भन्दैनन्। मेरो बाटो गतिलो, तेरो बाटो अगतिलो, तेरो मार्ग गति, मेरो मार्ग गतिलो, तिम्रो मार्ग अगतिलो। वर्णाश्रमलाई लिएर त्यस्तै खालले हामी चाहिँ माथिका त चाहिँ पुछारे। यस्ता नचाहिँदा विवाद, ज्ञानीका छेउमै नपर्नु पर्ने विवाद संसारमा हामीले पोको पारेर राखेका छौँ। यसका लागि भगवानले बताए अनुसारले म भन्दैछु एउटा दृष्टान्त। 10 जना अन्धा रहेछन्, मान्नुहोस् तपाईँले अन्धालाई के भनेर बोलाउनुहुन्छ तपाईँहरूले? अन्धा भन्दा त रिसाउँछ ऊ, हामी यस्ता छौँ, दोष चाहिँ हामीमा भए पनि सुन्न चाहँदैनौँ, गुण चाहिँ ममा छैन भने पनि सुन्न चाहन्छौँ। दुनियाँभरिका विशेषण लगाएर विरुद्धावली गाउँछन्। एउटा मूर्ख कसैको कसैले एउटा प्रयोजनका निमित्त त्यहाँ ध्यान दिएर सुन्छ उसले, दुई पैसा गुण पनि छैन, तर बेसरी गुणी वाचस्पतिको भन्दा पनि माथिको बनाउँछन् कसैले, त्यसले खुसी हुन्छ। दोष चाहिँ आफूमा भएको भन्दा पनि रिसाउँछ। त्यसो होइन नि, गुण होस् कि दोष होस्, जहाँ जे छ त्यसलाई त्यसैलाई आफ्नो ठाउँमा सम्झाउनुपर्छ। दोष भए दोषै ठिक छ, गुण भए गुणै ठिक छ। त्यस्तो छैनौँ हामी त, त्यस्तो हुनु हुँदैन। के गर्ने त हामीले? एउटा हेर्नुहोस्, अब एउटा 10वटा अन्धा थिए एक ठाउँमा, दृष्टान्त बताउँदै गएँ है। अब म 10वटा अन्धा थिए, एउटा कुनै मानिसले लगाएर एउटा घोडा बाँधेर छ पर, कहीँ घोडा बाँधेर कहीँ गयो कोही जङ्गलका छेउमा घोडा बाँधेर छ, ती अन्धाहरूलाई कसैले लगेर त्यो जङ्गलका छेउमा डोर्याउँदै लगेर 10जना अन्धालाई डोर्याउने अर्को चाहियो आँखा देख्ने एउटा 11वाँले डोर्याउँदै गएर जङ्गलका छेउमा पुर्यायो। त्यहाँ पुर्याएपछि उसलाई कहीँ जान सायद पुरेत रहेछ नि क्या हो, यजमान गर्न जान बेर भएपछि क्या त्यो ती 10वटा अन्धालाई जङ्गलका छेउमा राखिदिएर उनी चाहिँ कतै गए। जान लाग्दा हुँदी घोडा करायो। घोडा कसरी कराउँछ? घोडाले कसरी गर्छ? संस्कृत भाषा भन्नु त कसैले हिङ्कार गर्छ घोडाले, हात्तीले चिङ्गार मार्छ, त घोडाले हिँ गर गर। त्यो घोडा कराएको सुन्दा हुँदी उसले त्यो अन्धाले 10वटाले घोडा भन्ने के हो थाहा पाएका रहेनछन्, चिनेका रहेनछन्। अनि त्यो कराएको सुन्दा हुँदी जङ्गलका छेउमा आइयो भनेका छन्, के करायो, हामीलाई खाने जानवर त होइन भनेर डरायो। ए बुढेस बा फर्किनुहोस् त, हामीलाई त क्या डर लाग्यो भने। अनि तिनी फर्के, के को डर लाग्यो, यो कराउने के हो भने, कराउने त घोडा हो क्या, त्यहाँ कसैले घोडा बाँधेर गएका छन्, घोडा भने क्या हो भने, अब घोडा भने क्या हो भन्ने, मान्छे भने क्या हो भन्ने, के भन्नु, हात खुट्टा भएको भन्ने, उसका हात खुट्टा छन्। त घोडा भनेको के हो भन्दा हामीलाई देखाइदिनुहोस् अरे। अन्धालाई कसरी देखाउने? लगाएर छाम्न लाउने, हातले समाएपछि यस्तो रहेछ भन्छ। उनले लगाएर एउटालाई अगाडि थुतुरातिर लगाएर कान समाउन लगाइदियो। ध्यान लगाएर सुन्नुहोस्, यो दृष्टान्त सम्झेन भने पण्डित भइँदैन। त कान समाउन लगाइदिए, कान समायो एउटाले, त्यसले समायो गयो, मलाई पनि देखाइदिनुहोस् भन। अर्कालाई पछाडिबाट लगाएर पुच्छर समाउन लगाइदियो, पुच्छर हुन्छ नि त्यो घोडा, पुच्छर समाउन। अर्काले मलाई पनि भन, खुट्टो समाउन लगाइदिए। त्यस्तै अब 10वटा अन्धालाई कहाँ कहाँ समाउनु पर्छ त्यही त्यही समाउन लाए। उनी गए, त्यही बाटो जहाँ जानुपर्थ्यो जस कहाँ यी 10वटा अन्धा एक ठाउँमा जम्मा भएर, अनि ती अन्धाले अन्धा भन्दैनन् आफूहरूलाई। अन्धाको उहिले एउटा भक्त कोही भयो अरे अन्धा, तिनलाई सूरदास भन्थे अरे, भगवान्का भक्त थिए। अनि अचेलका अन्धा जम्मैले सूरदास भन्छन् अन्धालाई। सूरदासजी घोडा कस्तो हुँदो रहेछ भनेर सोध्यो एउटाले। घोडा घाँसा मुठा जस्तो हुँदो रहेछ भनेर त्यो पुच्छर समाउने, घाँसा मुठा जस्तो हुँदो रहेछ घोडा भन। होइन होइन भन अर्काले। भर्खरै त मलाई चाहिँ फलानाले चाहिँ यसरी समाउन देखाएर गएका, समाउन भन्दैन देखाएर गएका छन् भन्छ। हातले देखो नि त उसले, त्यो इन्द्रियले। कान समाउनले के भन्छ, चिउरीका पात जस्तो हुन्छ नि घोडा, चिउरीका पात जस्तो भन अर्काले। होइन तिमीहरू दुइटैले जानेर किलो जस्तो हुन्छ, किलो जस्तो, ठुलो गोरु बाँध्ने किलो हुन्न, त्यो किलो जस्तो हुन्छ भनेर खुट्टो समाउनेले। अब 10वटाले 10वटा थोक भनेर कल गर्न लाग्यो। अहिले त मैले सुनेको छु, मैले त देखेर आएको छु भर्खरै भन्छन् 10वटाले। तिनी पण्डित चाहिँ आफ्नो टपरा टकटकै सकाएर यताबाट पोको बोकेर आउँदै थिए, कल गरेका रहेछन्। के भयो तिमीहरूलाई, के किन झगडा गरेका छौ भन्दा हामीलाई यस्तो यस्तो तपाईँले अघि देखाएर गएको होइन मलाई। अब 10वटा एकतिर भएर यिनलाई खान लागे। हामीलाई के के देखाएर जानुभयो तपाईँले? मलाई घाँसा मुठो, उनलाई चाहिँ के जातिको लौरो, के जातिको चाहिँ पात, कस्तो हुन्छ घोडा? अरे मूर्ख हो, तिमीहरू अन्धा हौ, तिम्रो आँखा थिएनन्, मलाई बेर भएको थियो, एउटा एउटा अङ्ग समाउन लगाएँ मैले, तिमीहरूले एउटा अङ्ग समाएको हो, पुरै घोडा त्यति होइन। अनि पुच्छर घोडा हो त, पुच्छर निकाल त, कान निकाल, करङ निकाल, कञ्चट निकाल, कप्पु निकाल, जम्मै निकाल्दै जाऊ। अङ्ग निकालिसकेपछि घोडा रहन्छ त? रहँदैन, सकिन्छ। अनि त्यो कान घोडा हो रहेछ कि रहेनछ त? कान पनि घोडा रहेछ, पुच्छर पनि घोडै रहेछ, तर त्यति मात्रै घोडा होइन। मूर्ख, तिमीहरूले जान्न रहेनछौ। त्यो एउटा अङ्ग तिमीहरूले समात्यौ, त्यो एउटा अङ्ग मात्रै घोडा होइन रहेछ, त्यो सबै मिलेर एउटा सिङ्गो घोडा भयो, अङ्गी भयो। एउटा एउटा अङ्ग तिमीहरूले समात्यौ, त्यो अङ्ग पनि घोडा हो। घोडा चाहिँ घोडा हो, तर त्यति होइन, अरू पनि हो भनेर उनले सम्झाएपछि ए भने बल्ल सम्झे। उनका घैँटा घाम लागे। अब हाम्रा घैँटा घाम लाग्न हाम्रा हृदयमा सम्झिनका लागि अब अगाडि जाउँ हामी। हेर्नुहोस्, वेदमा अनेक मार्ग बताए। हामी अनेक जाति छौँ, अनेक प्रकारका छौँ, अनेक स्वभावका छौँ, अनेक बाटा छन्, अनेक सम्प्रदाय छन्, अनेक खालका छौँ। हामी परस्परमा यदि तिनै सूरदास जस्तो जसरी जति वेद पढ्नु पर्थ्यो, जति शास्त्र पढ्नु पर्थ्यो, आचरणका साथमा त्यति अध्ययन गरेनौँ भने तिनै आँखा नदेख्ने जस्ता हुन्छौँ हामी पनि। अनि मेरो बाटो गतिलो, म गतिलो, तिमी अगतिला, यसरी लड्छन्। लड्नु हुँदैन। तपाईँले सबै मान्छे मरिया ठाउँमा गडुर त जम्मैले सुन्छन्, तर सुन्न मात्रै सुन्छन्, गुन्छन् कि गुन्दैन। गुने भने अद्वैतम इच्छन्ति केचित द्वैतम इच्छन्ति चापरे समम तत्त्वम नजानन्ति द्वैताद्वैत विवर्जितम। 16 अध्याय हो कि होइन? मैले त 6 वर्ष उमेर त्यो गडुर पढेको हो क्या, त्यहाँबाट पढ्नु भ्याएको छैन। त द्वैताद्वैत विवर्जितम, कसैले अद्वैती भनेका छन्, कसैले द्वैती भनेका छन्, कसैले के भनेका छन्। अनि आफ्नो एउटा एउटा कुरो समाएर लड्नका लागि शास्त्र हुन्छ। मूर्खलाई, खललाई अर्धपण्डितलाई लड्नका लागि बनाउँछन् शास्त्र, नभए त हुँदैन। विद्या विवादाय धनं मदाय शक्ति परेषां परिपीडनाय खलस्य साधोर्विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। खललाई विद्या भयो भने झगडा गर्न लागि, शक्ति भयो भने अर्कालाई पिस्न लागि, धन भयो भने मजाले मत्त हुन लागि। त्यही तिनटा कुरा सन्त साधुलाई भयो भनेदेखि, सत्वगुणीलाई भयो भनेदेखि ज्ञानाय दानाय च रक्षणाय। विद्या के का निमित्त? झगडा गर्ने निमित्त होइन, ज्ञानका निमित्त। धन के का लागि? दान गर्नका निमित्त। कुवाको पानी झिक्न छोडे त भाटिन्छ कुवा, गनाउने हुन्छ पानी। धन थुपारी राखो भने काम गर्दैन, कुवाको पानी झिके चाहिँ झिक्दै गरे हुनुपर्छ। त ज्ञानीलाई, साधुलाई, सत्वगुणीलाई धन भयो भने दान आयो, शक्ति भयो भने अर्काको उपकार गर्नका निमित्त, ज्ञानाय दानाय च रक्षणाय, अर्कालाई रक्षा गर्नका निमित्त। त विद्या भनेको ज्ञानका निमित्त हुनुपर्छ, झगडा निमित्त हुनुहुन्न। हो, यसरी हामीहरूले साङ्ग सशिरस्क सोपब्रह्मण आचरणका साथमा वेदाध्ययन हामीले गर्यौँ भनेदेखि झगडाको झ कहीँ पनि देखिँदैन। त त्यसरी अध्ययन नारायणले निवास गरिबक्सेको छ परब्रह्म परमात्मा। यी जम्मै भगवानका शरीर र भगवान भन्दा अगाडि हो झगडा गर्ने। झगडा गर्ने बाटो शास्त्रमा वेदमा काहीँ कुना कुनी काहीँ खोज्दा पनि पाइँदैन। तर उही ऐतिलाई स्वयम्भू मनुका छोरा प्रियवर कान्छालाई किल्ला भनेको के हो त भन्दा भगवान। भगवान चाहिँ किल्ला हो। यसट सपतनान विजिगीषमाण गृहेषु निर्विश्य यतेत पूर्वम् यसट सपतनान विजिगीषमाणः गृहेषु निर्विश्य यतेत पूर्वम् अत्तेति दुर्गा श्रितदूर्जितारिन् क्षणेषु कामं विचरद् विपश्चित। हेर्नुहोस् कति राम्रो छ। एउटा एउटा श्लोक हामीले हिरा हिराका टुकुरा छन् श्रीमद भागवतमा, तिनलाई व्यवहारमा ल्याउने गरी हामीले ज्ञान गरौँ त, आचरणमा उतार्ने गरी। किल्लामा जानुपर्छ शत्रुदेखि बच्न। शत्रु को छन्? एकादश इन्द्रिय हाम्रा छन्, यिनै शत्रु हुन्। मन अघि नै बताइयो, भूतो क्या र हामीतिर लागे भूतले भलै गर्छ हाम्रो, अर्कातिर लाग्यो भने यसले बिगारेर छोड्छ। त्यसलाई चाहिँ मन्त्री बनाएको अरे मनलाई चाहिँ। प्रजा भनेका इन्द्रिय हुन्, जीवात्मा चाहिँ अब गोठालो हो, भगवान मालिक भइबक्सिन्छ। भगवानलाई जेलमा बन्द गरेर आफूले राज्य चलाउन थाल्यो जीवात्माले भने के हाल हुन्छ? अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किन्तेन न कृतं पापम चोरेण आत्मापहारिण। यस चोरले के गरेन? भगवानका सबै सम्पत्ति संसारलाई मेरो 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 भन्छ, हेर मेरो मेरो भन्छ। म खोइ भगवानलाई कसले देखेर आएको छ? हेर्नुहोस्, तपाईँहरूले भगवान देख्नुहुन्छ नि एकादश स्कन्धका कथामा बिचबिच अहिले फुर्सद निक्लिएछ भने भगवान देखिँदै जानुहुन्छ, नभए एकादश स्कन्धमा देखिनुहुन्छ भगवान। कसैले नछोड्नु होला, भएका बुजुर्ग जति कोही भए आएर बसिरहनु होला। तपाईँहरूले देखेकालाई पनि देखिन भन्नुहुन्छ भने त अर्कै कुरा हो। उही अन्य अनि भूतानि गच्छन्ति हिमालयम शेषा स्थिरत्व मिच्छन्ति किमाचार्य मत परम भने चाहिँ भयो भने त छुट्टै कुरा हो, नभएदेखि भगवान देख्नुहुन्छ यहाँहरूले। भगवान भनेको आत्मालाई देख्नुहुन्छ, परमात्मालाई देख्नुहुन्छ। तर धैर्य धारण गरेर राम्ररी सुन्दै गएको हुनुपर्छ। म कहाँ थिएँ? यसट सपतनान विजिगीषमाण, यी छवटा शत्रुलाई जित्नुपर्छ भने कहाँ जानु त? किल्ला गएर गृहस्थाश्रममा गएर पहिले प्रवेश गरेर अनि अगाडि बढ्नु अरे। अरू युगमा पनि यो लागू हुन्छ यो नीति, तर कलियुगमा बढ्ता लागू हुनुपर्छ। हामीहरूले हेर्नुहोस्, तपाईँको घरमा अन्न छैन भने तपाईँलाई धेरै भोक लाग्छ।
जतिखेर गयो एउटा कहाँ गयो श्राद्ध खा माथि कोखा चर्किने गरी एकछिन अरूले थोरै खाएकाले चाँडै भोगाउँदैन, त्यो चाहिँ भरे राति नै खान खोज्छ। फेरि।